नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा भियतनामका राष्ट्रपति तो लामसँग वार्ता गर्नुहुनेछ। चुनाव आयोगले पश्चिम बंगालमा नयाँ विधानसभाको गठनको लागि अधिसूचना जारी गरेको छ। फलस्वरूप नयाँ सरकार गठनको लागि बाटो खुला भएको छ। पश्चिम बंगालकी निवर्तमान मुख्यमन्त्री ममता ब्यानर्जीले राजीनामा नदिने भनी गरेको आरोपित बयानको भाजपाले चिन्ताजनक बताएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज नयाँ दिल्लीको विज्ञान भवनमा विद्यालय व्यवस्थापन समिति निर्देशिका 2026 जारी गर्नुहुनेछ। अनि सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले इलेक्ट्रिक वाहनहरू किन्नलाई जनतामा उत्साह बढ़िरहेको बताउनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा भियतनाम राष्ट्रपति तो लामसँग वार्ता गर्नुहुनेछ। दुई नेताहरूले द्विपक्षीय सम्बन्धमा विभिन्न पक्षहरूका साथै पारस्परिक हितका क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूलाई समेटेर व्यापक छलफल गर्नुहुनेछ। भियतनामका राष्ट्रपति हिज भारतको 3 दिने भ्रमणमा नयाँ दिल्ली आइपुग्नु भएको थियो। गृह राज्यमन्त्री नित्यानन्द राईले विमानस्थलमा उहाँको स्वागत गर्नुभएको थियो। उहाँसँगै भियतनामी सरकारका धेरै मन्त्रीहरू र वरिष्ठ अधिकारीहरू सम्मिलित उच्चस्तरीय प्रतिनिधि मण्डल पनि रहेको छ। उहाँसँगै एक व्यापारिक प्रतिनिधि मण्डल पनि गएको छ। यस वर्षको अप्रेलमा भियतनामको राष्ट्रपति निर्वाचित भएपछि राष्ट्रपति तो लामको यो पहिलो भारत भ्रमण हो।
वियतनाम के राष्ट्रपति तो लैम का आज सुबह राष्ट्रपति भवन के प्रांगण में रस्मी स्वागत किया जाएगा। वे राजघाट पर महात्मा गांधी को श्रद्धांजलि अर्पित करेंगे। प्रधानमंत्री नरेंद्र मोदी और वियतनाम के राष्ट्रपति के बीच वार्ता के बाद कई समझौता ज्ञापनों पर हस्ताक्षर और आदान प्रदान किया जाएगा। राष्ट्रपति द्रौपदी मुर्मू आज शाम राष्ट्रपति भवन में श्री तो लैम के साथ बैठक करेंगी। लोकसभा अध्यक्ष ओम बिरला वियतनाम के राष्ट्रपति से मुलाकात करेंगे। श्री तो लैम आज 56वां सप्रू हाउस व्याख्यान भी देंगे। आज की वार्ता द्विपक्षीय संबंधों को नई गति देने और भारत वियतनाम सहयोग के नए अवसर खोलने की उम्मीद है। अनुपम मिश्र, आकाशवाणी समाचार, दिल्ली।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय जनता पार्टीको विधानसभा चुनावमा विजय हासिल गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिनुभएको छ। व्हाइट हाउसका प्रवक्ता कुश देसाईले राष्ट्रपति ट्रम्पले यस ऐतिहासिक चुनावी विजयमा प्रधानमन्त्री श्री मोदीलाई शुभकामना व्यक्त गर्नुभएको बताउनु भएको छ। पश्चिम बंगाल विधानसभा चुनावमा भाजपाले 294 सीटमध्ये 206 सीट जितेको थियो। ममता ब्यानर्जीको नेतृत्वमा रहेको तृणमूल कंग्रेसले 80 सीट मात्र जितेको थियो। आसाममा भारतीय जनता पार्टी लगातार तेस्रो कार्यकालको लागि सत्ता कायम राख्न सफल भयो। पुडुचेरीमा राष्ट्रिय लोकतान्त्रिक गठबन्धनले मध्ये 18 सीट जितेर स्पष्ट बहुमत हासिल गरेको छ। चुनाव आयोगले पश्चिम बंगालमा नयाँ विधानसभाको गठनको लागि अधिसूचना जारी गरेको छ। पश्चिम बंगालका राज्यपाललाई यो अधिसूचना पठाइएसँगै निर्वाचन प्रक्रिया औपचारिक रूपमा समाप्त भएको छ। फलस्वरूप नयाँ सरकार गठनको लागि बाटो खुला भएको छ। आयोगले भनेको छ, परिणाम घोषणापछि यो अधिसूचना जारी गर्नु एक महत्वपूर्ण संवैधानिक कदम हो। यसले स्थापित प्रक्रियाहरू अनुसार सरकार गठनको पछिल्ला चरणहरू शुरू गर्ने मार्ग प्रशस्त गर्दछ। वैधानिक ढाँचाको कड़ाईका साथ पालना गर्दै मतदानदेखि मतगणनासम्मको सम्पूर्ण प्रक्रिया स्वतन्त्र, निष्पक्ष र पारदर्शी रूपमा सम्पन्न भएको छ। अधिसूचनाले निर्वाचित प्रतिनिधिहरूको शपथ ग्रहण र राज्यमा नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गरेको छ। निर्वाचन आयोगले पश्चिम बंगालका मुख्य सचिव, पुलिस महानिदेशक र केन्द्रीय सशस्त्र पुलिस बललाई निर्वाचनपछि हुने कुनै पनि हिंसालाई सम्बोधन गर्न कड़ा निर्देशन जारी गरेको छ। आयोगले विधानसभा चुनावको नतिजा घोषणा भएपछि कानून व्यवस्था कायम राख्न कड़ा र तत्काल कार्यवाहीको आवश्यकतामा जोड़ दिएको छ। अधिकारीहरूलाई सबै नागरिकहरू, विशेष गरी कमजोर समूहहरू र राजनीतिक कार्यकर्ताहरूको सुरक्षा सुनिश्चित गर्न र संवेदनशील क्षेत्रहरूमा सुरक्षा बलको उपस्थिति कायम राख्न पनि निर्देशन दिएको छ। आयोगले केन्द्रीय सशस्त्र पुलिस बलले शान्ति कायम राख्न पश्चिम बंगाल पुलिसलाई सहयोग गरिरहने बताएको छ, जबकि जिल्ला प्रशासनहरूलाई परिस्थितिलाई नजिकबाट निगरानी राख्न र सबै तहमा जवाबदेहिता सुनिश्चित गर्न भनिएको छ। आयोगले भनेको छ, स्वतन्त्र र निष्पक्ष चुनावहरू केवल मतदान र मतगणना प्रक्रियाहरूमा मात्र सीमित छैनन्, तर चुनावको परिणामपछिको वातावरणलाई पनि समेट्दछन्।
भारतीय जनता पार्टीले भारत एक लोकतन्त्र हो र यसलाई सधैँ सम्मान गरिनुपर्छ भनी बताएको छ। पश्चिम बंगालकी निवर्तमान मुख्यमन्त्री ब्यानर्जीले राजीनामा नदिने भनी गरेको आरोपित बयानको जवाब दिँदै भाजपा प्रवक्ता सम्बित पात्राले यी टिप्पणीहरूलाई अराजक भन्नुभएको छ र यस्ता बयान दिन संयम अपनाउन आग्रह गर्नुभएको। पात्राले यी टिप्पणीहरू चिन्ताजनक भएको उल्लेख गर्नुहुँदै देशको लोकतन्त्रमा सत्ता हस्तान्तरण ऐतिहासिक रूपमा सधैँ शान्तिपूर्ण रूपमा भएको बताउनुभयो। उहाँले अझ भन्नुभयो, यो केवल भाजपामाथिको आक्रमण मात्र होइन, लोकतन्त्र र संविधानमाथिको आक्रमण हो भनी उहाँले बताउनुभयो।
ममता बनर्जी जी ने जो कहा है और जो किया है, मुझे दुख के साथ कहना पड़ रहा है, यह जो परंपरा भारतवर्ष की थी उसके ऊपर एक आघात, यह आघात लोकतंत्र पर है, यह आघात भारत के कॉन्स्टिट्यूशन अर्थात बाबा साहेब अम्बेडकर के संविधान के ऊपर है। ममता बनर्जी है कि वो कह रही है कि हम हारे नहीं हैं और हम रेजिग्नेशन नहीं देंगे।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा AIR news Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज नयाँ दिल्लीको विज्ञान भवनमा विद्यालय व्यवस्थापन समिति निर्देशिका 2026 जारी गर्नुहुनेछ। विद्यालय प्रबन्धन समितिहरू निपुण भारत मिशन अन्तर्गत बाल बालिकाहरूमा आधारभूत पठन, लेखन र संख्यात्मक सिपहरू सुदृढ पार्न विद्यालय व्यवस्थापन समितिहरूले महत्वपूर्ण भूमिका खेल्दछन्। यो पहल राष्ट्रिय शिक्षा नीति 2020 को उद्देश्यसँग मेल खाँदछ, जसले कक्षा 2 सम्मका सबै बाल बालिकाहरूको लागि आधारभूत साक्षरता र संख्यात्मक सिपहरू सुनिश्चित गर्न जोड़ दिँदछ। सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले इलेक्ट्रोनिक वाहनहरू किन्नलाई जनतामा उत्साह बढ़िरहेको बताउनु भएको छ। उहाँ नयाँ दिल्लीमा आयोजित निजी अटो समिटमा बोल्दै हुनुहुन्थ्यो। श्री गडकरीले जीवाश्म इन्धनको उत्तम विकल्प पहिचान गर्न र जनतामाझ यसको व्यापक प्रयोगलाई प्रवर्धन गर्न व्यापक अनुसन्धान भइरहेको उल्लेख गर्नुभयो। उहाँले अझ जानकारी दिनुभयो, दिल्लीको राष्ट्रिय राजधानी क्षेत्र एनसीआरमा हाल 60,000 करोड़को लागतमा सड़कहरू निर्माण भइरहेको छ। श्री गडकरीले भन्नुभयो, भारतीय उद्योगले बायोमासबाट बायो सीएनजी उत्पादन गर्ने काम पनि गरिरहेको छ। वैकल्पिक इन्धनको उत्पादनमा किसानहरूले खेल्ने महत्वपूर्ण भूमिकालाई जोड़ दिनुहुँदै श्री गडकरीले भन्नुभयो, किसानहरूको भूमिका अब खाद्य उत्पादक बन्नमा मात्र सीमित छैन, उनीहरू अब ऊर्जा, बिटुमेन र हाइड्रोजनको उत्पादनको रूपमा पनि देखा परेका छन्। केन्द्रीय आदिवासी मामिला मन्त्री जयल ओरामले हिजो नयाँ दिल्लीमा देशभरि एकलव्य मोडल आवासीय विद्यालय EMRS को निर्माणको प्रगतिको समीक्षा गर्न उच्चस्तरीय बैठकको अध्यक्षता गर्नुभयो। बैठकको क्रममा उहाँले EMRS निर्माण कार्यको प्रगतिको विस्तृत समीक्षा गर्नुभयो र यी परियोजनाहरूको समयमै सम्पन्नतामा जोड़ दिनुभयो। श्री ओरामले दुर्गम र विपन्न क्षेत्रहरूमा आदिवासी विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न यी विद्यालयहरूले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले सार्वजनिक क्षेत्रका उपक्रमहरू, केन्द्रीय सार्वजनिक निर्माण विभाग र विभिन्न राज्य सरकारका विभागहरू सहित सबै कार्यान्वयन एजेन्सीहरूलाई परियोजना स्थलहरूमा निर्माण गतिविधिहरू तीव्र पार्न निर्देशन दिनुभयो। भारतको अध्यक्षतामा ब्रिक्स रोजगार कार्य समूहको दोस्रो बैठक आज तिरुवनन्तपुरममा शुरू हुँदैछ। यस दुई दिने बैठकमा ब्रिक्स सदस्य राष्ट्रका प्रतिनिधिहरूले श्रम, रोजगारी र कामदार कल्याण सम्बन्धी मुद्दाहरूमा छलफल गर्नेछन्। श्रम तथा रोजगार मन्त्रालयले बताएअनुसार बैठकमा सदस्य देशहरूले सामाजिक सुरक्षा प्रणाली बढ़ाउने, श्रम बजारलाई औपचारिक बनाउने र कार्यबलमा महिलाको सहभागिता बढ़ाउने बारेमा छलफल गर्नेछन्। आईपीएल क्रिकेटमा चेन्नई सुपर किंग्सले दिल्ली क्यापिटल्सलाई 8 विकेटले पराजित गरेको छ। हिज नयाँ दिल्लीमा पहिले ब्याटिङ गर्दै दिल्ली क्यापिटल्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 155 रन बनाएको थियो। आईपीएल क्रिकेटमा आज सनराइजर्स हैदराबादले पंजाब किंग्सको सामना गर्नेछ। यो म्याच हैदराबादमा साँझ 7:30 शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा भियतनामका राष्ट्रपति तो लामसँग वार्ता गर्नुहुनेछ। चुनाव आयोगले पश्चिम बंगालमा नयाँ विधानसभाको गठनको लागि अधिसूचना जारी गरेको छ। फलस्वरूप नयाँ सरकार गठनको लागि बाटो खुला भएको छ। पश्चिम बंगालकी निवर्तमान मुख्यमन्त्री ममता ब्यानर्जीले राजीनामा नदिने भनी गरेको आरोपित बयानको भाजपाले चिन्ताजनक बताएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज नयाँ दिल्लीको विज्ञान भवनमा विद्यालय व्यवस्थापन समिति निर्देशिका 2026 जारी गर्नुहुनेछ अनि सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले इलेक्ट्रिक वाहनहरू किन्नलाई जनतामा उत्साह बढ़िरहेको बताउनु भएको छ। यसका साथै अहिलेलाई आकाशवाणीबाट समाचार पूरा भयो।